नमस्कार, कार्यक्रम साग विशेषमा यहाँलाई स्वागत छ। म उत्तम रिजाल। दर्शकवृन्द, नेपालमा यतिखेर सागमय भएको छ र 13औं दक्षिण एसियाली खेलकुद सागको विभिन्न स्पर्धामा प्रतिस्पर्धा भइरहेको छ र नेपालले अहिले पछिल्लो क्रममा लगातार स्वर्ण भित्राइरहेको छ, यानि कि स्वर्णमा वर्षा गरिरहेको छ। हामी साग विशेषमा निरन्तर कुराकानी गर्नेछौँ। सागसँग सम्बन्धित रहेर विभिन्न खेलका प्रशिक्षक तथा खेलाडी सँगसँगै खेल विश्लेषकसँग कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुभएको छ नेपालका लागि एक समय लगातार स्वर्ण भित्राएर सनसनी मचाउनुभएका करातेका खेलाडी दीपक श्रेष्ठ, जसले पछिल्लो क्रममा प्रशिक्षण पनि दिइरहनु भएको छ भने यसैगरी खेललाई अत्यन्तै सूक्ष्म ढङ्गले निहाल्दै आउनुभएका खेल पत्रकार, हाम्रो खेलकुद.कमका सम्पादक, खेल विश्लेषक अझ भनौँ उहाँलाई, जसले पछिल्लो क्रममा नेपालका हरेक खेलकुद गतिविधिलाई अनलाइनका माध्यमबाट बाहिर ल्याउनु भएको छ, प्रकाश तिमल्सिना। उहाँहरूसँग कुराकानी गर्नेछु र यही पेरिफेरीमा हामी प्रत्येक समय प्रत्येक खेलाडीका नतिजा र अहिलेसम्म सागमा नेपालले हासिल गरेका उपलब्धि र किन नेपालले हरेक समयमा आफ्नो खेललाई अझ माथि लान सकेन, यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ उहाँहरू दुवैजनासँग। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
म कुराकानीलाई अगाडि बढाउन चाहन्छु तपाईँसँगबाट। दीपक चाहिँ एउटा एक समयको नाम चलेको खेलाडी, लगातार 8औं र 9औं संस्करणमा स्वर्ण पदक जित्ने नेपालका लागि, होइन? अहिले लगातार नेपालले स्वर्ण हासिल गरिरहेको छ, त्यो पनि कराते र तेक्वान्दोमा। अघिल्लो संस्करणमा त नेपालले केही पनि गर्न सकेन, शून्य नै रह्यो भन्दा हुन्छ। अहिलेलाई कसरी हेरिराख्नु भएको छ यो नतिजालाई?
अब यो नतिजा कस्तो भने अब पहिला आठौँ संस्करणमा हाम्रो जुन खालको एउटा मार्सल आर्टले एउटा आफूले आफूले आफूलाई चाहिँ पावर हाउसको रूपमा चाहिँ स्थापित गरेर चाहिँ अगाडि बढाएको थियो, होइन। अब विभिन्न संस्करणहरूमा चाहिँ नेपालको प्रदर्शन चाहिँ कमजोरी हुँदै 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 फेरि नेपालै फर्किएको छ, होइन। नेपाल फर्किएपछि अब फेरि हामी चाहिँ नि पहिलाको जस्तो छौँ है भन्ने खालको चाहिँ एउटा सन्देश के देखाउन चाहिँ हामी सफल भएको जस्तो हामीले चाहिँ फिल गरेका छौँ। किन भन्दाखेरि सुरुको दिनमै हामीले चाहिँ नि स्वर्ण पदकको चाहिँ नि अहिले लगातार, होइन, एउटा नौवटा इभेन्टमा 7वटा हामीले स्वर्ण पदक जित्यौँ। त्यो भनेको चाहिँ नि हामी पुरानै लयमा अहिले फर्किँदैछौँ है भन्ने खालको चाहिँ एउटा मेसेज चाहिँ हामीले दिन सकेका छौँ कि भन्ने खालको अहिले अनुभूति भइरहेछ हामीलाई।
तर धेरैले के भनिराख्नु भएको छ अहिले भने विदेशी खेलाडीहरू चाहिँ अलिकति कमजोर पठाएका कारणले चाहिँ नेपालले चाहिँ कता करातेमा तेक्वान्दोमा स्वर्ण पदक भित्राएको हो भन्ने कुरा पनि आइरहेको छ।
होइन, विदेशी खेलाडीले अब पठाउने त अब यो साफ गेम हो, होइन। साफ गेम जस्तो खेलमा त अब उत्कृष्ट खेलाडी नै पठाउने हो, नेसनल टिम नै पठाउने हो। अब हामीले पनि अब सबै उत्कृष्ट नै खेलाडीहरू तयार पारेका छौँ, होइन। त्यही अनुसारले हामीले पनि खेलाएको हो। जहाँसम्म लाग्छ अब यो राष्ट्रलाई पहिचान गराउने चिजमा चाहिँ नि उत्कृष्टलाई भन्दा पनि अर्कोलाई त के प्रायोरिटी दिएला र भन्ने खालको सबैले त्यो आकलन गरिहाल्छन् भन्ने बेलामा त जसले जे पनि भने पनि भइहाल्यो।
अपेक्षा गर्नुभएको थियो नेपालले 12औं संस्करणमा भएको जुन नतिजा थियो, अहिले यो 13औं संस्करणमा चाहिँ यतिको अपेक्षा थियो?
होइन, 12औंमा त करातेलाई समावेशै गरेको थिएन, किन भन्दाखेरि कराते
होइन, नेपालले तपाईँलाई जुन 3 स्वर्ण ल्याएको थियो जुडोमा, तपाईँलाई उसुमा र फुटबलको, पुरुष फुटबलमा, होइन?
हजुर,
तर नेपालको 3 स्वर्णलाई मात्रै मैले तपाईँलाई क्यालकुलेसन गरेर भनिरहेको छु अहिले।
यो सबै संस्करणहरू हेर्ने हो भने विदेशमा जति पनि हुन्छन्, अब बाहिर देशमा हुने साग गेमहरूमा चाहिँ नि नेपालको जहिले पनि यो स्वर्ण पदक चाहिँ कमै आउने गरेको छ, होइन। हामी किन तयारी कम गर्छौँ कि त्यहाँबाट जाने बेलामा। अब योपालि त नेपालमै हुँदाखेरि पनि हामीले तयारी राम्रोसँग गर्न पाएनौँ। अब आठौँ साफ गेमको हामीले तयारी हेर्ने हो भने विगत 6 महिना 7 महिना हामी बन्द प्रशिक्षणमै बस्यौँ, होइन। त्यसको तुलनामा अहिले पनि त कमै भएको हो नि। तर तथापि अब खेलाडीहरूले चाहिँ जुन खालको एउटा मिहिनेत गरेका छन्, जुन खालको राम्रो एउटा देखाउनुपर्छ गर्नुपर्छ भन्ने खालको चाहिँ उनीहरूले इनिसिएसन लिएर, होइन, एउटा मनैदेखि सबै चिजहरू सेक्रिफाइस गरेर आएका छन्, होइन। त्यो कुराले अब नेपाली भूमिमा गर्दाखेरि, जुन आफ्नै मातृभूमिमा गर्दाखेरि जुन खालको एउटा उनीहरूसँग चाहिँ नि एउटा भित्री मनदेखि चाहिँ नि हामीले चाहिँ नि मेडल जित्नुपर्छ है भन्ने खालको जुन खालको एउटा महत्त्वाकाङ्क्षा छ, त्यो चाहिँ नि अहिले प्रकट भएको जस्तो देखिएको छ।
तर तपाईँले आफ्नो देशमा हुँदाखेरि भित्रदेखि नै खेल्नुपर्छ भनेर भनिरहँदाखेरि नि नेपालको एथलेटिक्सको खेलाडी केही समय अगाडि प्रशिक्षण छोडेर कतारतिर गएको इतिहास पनि छ नि भर्खरै।
हो, त्यो पक्कै पनि अब त्यो खेलाडीहरूलाई संरक्षण गर्न नसक्नु एउटा राज्यको एकदम कमजोरी हामी मान्दछौँ, होइन। म पनि एउटा खेलाडी विगतमा यो धेरै खेलाडीहरू यस्ता छन् जो चाहिँ ओलम्पियन खेलाडीहरू पनि यहाँ चाहिँ नि एउटा राम्रो भनौँ न एउटा सर्भाइभ गर्दा गर्दा पनि उसको भोलिको भविष्य के छ र शून्यता जस्तो भइसकेपछि उसले चाहिँ नि एउटा आफ्नो भविष्यलाई सुनिश्चित गर्नलाई चाहिँ नि, होइन, विदेशिनु पर्ने अवस्था यहाँ धेरै भएको छ। हामी त्यो हामीले पटक पटक भनिरहेछौँ, चाहिरहेछौँ, नेपाल सरकारलाई हामीले माग गरिरहेछौँ, भन्छौँ नयाँ मन्त्री आउने बित्तिकै अब खेलाडीको पनि एउटा सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्छ, होइन। किनभने अब सबैको होइन, एउटा चाहिँ देशलाई चाहिँ योगदान दिएका खेलाडीको एउटा क्याटेगोराइज गरेर चाहिँ नि त्यो अनुसारको चाहिँ नि सामाजिक सुरक्षाको एउटा प्रत्याभूति हुने खालको, होइन। अब हामी खेलाडीहरू हामीले बुझेका छौँ नि त यो देश कस्तो छ, होइन। जो चाहिँ एउटा जीवनजल नपाएर हाम्रो खेलाडी के हाम्रो नागरिकहरू होइन मर्नुपर्ने अवस्था पनि त छ नि। त्यही भएर चाहिँ हामी खेलाडीले के भन्छौँ भने हामीलाई थाहा छ हाम्रो घाँटी कस्तो छ होइन, हामीलाई घाँटी हेरेर हाड निल हामी खेलाडीलाई पनि आउँछ। त्यही भएर चाहिँ जस्तो छ, जस्तो खालको देशको छ परिस्थिति छ, स्थिति छ, त्यो अनुसारले चाहिँ हामीलाई चाहिँ सरकारले एउटा चाहिँ सम्मान, एउटा चाहिँ सामाजिक सुरक्षाको ग्यारेन्टी भने मतलब कस्तो भने शिक्षा, स्वास्थ्य र यातायातमा कमसेकम पनि तिमीहरूले मेडल जिते बापत यति तिमीहरूलाई छ है भनेर चाहिँ एउटा चाहिँ सम्मान स्वरूप चाहिँ एउटा चाहिँ नि क्याटेगोराइज गरेर चाहिँ त्यो गराइदियो भने त अब मान्छेलाई जति नै दिएन कहाँ पुग्छ र होइन, दिएर कोही सन्तुष्ट हुँदै हुँदैन। त्यही भएर चाहिँ अब धेरै दिँदा पनि नहुने खालको छन्, कसैलाई थोरै दिएर पनि हुने खालको छन्। त्यही अनुसारले चाहिँ नि सरकारले चाहिँ एउटा नियम नै बनाएर एउटा यो सबै चिजहरू नियोजित तरिकाले चाहिँ नि यो सबै कुराहरू लागू गरिदियो भने चाहिँ खेलाडीहरू यसरी विदेश पलायन हुनुपर्ने थिएन। र जुन जुन विदेश पलायन भएका खेलाडीहरूसँग जुन खालको एउटा सिप छ, जुन खालको एउटा ज्ञान छ, ती पनि सबै देशमै बस्छन् र देशका अन्य खेलाडीहरूले चाहिँ उसले सिकेको चिजहरू चाहिँ इम्प्लिमेन्ट गर्न सजिलो हुन्थ्यो भन्ने खालको चाहिँ हामीले पटक पटक कुरा राख्छौँ। यो चाहिँ अहिलेसम्म पनि सुनाइ भएको छैन। सम्भवतः अब यो अहिलेको राष्ट्रिय खेलकुद नीति अहिले जुन राष्ट्रिय सभाबाट एउटा विधेयक बन्दैछ, त्यो पारित भइसकेको छ, त्यसमा चाहिँ सामाजिक सुरक्षाको ग्यारेन्टी गर्ने खेलाडीका भन्ने छन्। प्रतिनिधि सभाबाट चाहिँ त्यो गर्न बाँकी छ। अब हेरौँ, अब योपालि चाहिँ अलि राम्रो होला कि भन्ने खालको हामीले अपेक्षा गरेका छौँ।
तपाईँसँग फेरि पनि आउनेछु होइन।
हजुर,
म अहिले खेलकुदको विश्लेषक प्रकाशजीतिर आउँछु है। तपाईँले कसरी हेरिराख्नु भएको छ अहिले? तपाईँ त खेललाई सूक्ष्म रूपले अध्ययन गरिराख्नु भएको छ, तपाईँका धेरै लेखहरू, खेलसँग सामग्रीहरू आइरहेका छन् योभन्दा धेरै अगाडिदेखि नै। अहिलेको यो साग गेमलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
एउटा चाहिँ अब खेलकुद पत्रकार भएको नाताले म मेरो आफ्नो लागि पनि पहिलो चाहिँ दक्षिण एसियाली खेलकुदमा रिपोर्टिङ गर्ने अवसर जुरेको छ मेरो लागि पनि। मलाई चाहिँ के लाग्छ भने यो हामीले एकदमै बहुप्रतीक्षित भन्नुपर्छ हाम्रो जीवनकालमा कि 3 वर्षदेखि हामी यो दिन आउँछ भनेर कुरेर बसेको, तर अन्तिम समयसम्म पनि आइपुग्दाखेरि पनि होला नहोला भन्ने खालको दुविधा हाम्रो रह्यो। त्यसको एउटा मात्रै कारण भनेको हामी खेलाडीका हिसाबले हामी तयार, व्यवस्थापकका हिसाबले हामी तयार, खालि हाम्रो तयारी नभएको भने भौतिक पूर्वाधारमा। भौतिक पूर्वाधार चाहिँ हामी जब हामीले चाहिँ आयोजनाको जिम्मेवारी पाउँछौँ, जब चाहिँ हामी अब हामीले नै गर्ने भन्ने पक्का हुन्छ, त्यसपछि मात्रै हामी काम गर्न थाल्छौँ। त्यो पनि एकदमै 11th आवरमा भन्छ नि, हाम्रो अन्तिम घडीमा। हामी चाहिँ कस्तो बानी परेको भने कलेजमा तपाईँको इक्जामको त्यो फर्म भर्दा पनि डबल दस्तुरतिर फर्म भर्ने टाइपको हाम्रो त्यो काम गर्ने एउटा तरिका छ। त्यो तरिका खेलकुदमा पनि लागू भएको छ कि जबकि खेलकुदको संरचना भनेको सधैँ हामीले तयार राख्न सक्ने हो भने यो खेल साउथ एसियन गेम त मलाई लाग्छ 8-10 वर्षमा हामीले आयोजना गर्न पाउने सम्भावना म देख्छु। किनभने दक्षिण एसियाली खेलकुद आयोजना गर्ने भनेको अहिलेसम्म तपाईँ मालदिप्सले आयोजना गरेको छैन, भुटानले अहिलेसम्म आयोजना गरेको छैन, अब पाकिस्तानले आयोजना गरेको, पाकिस्तान र इन्डियाको तपाईँको क्लासले गर्दा त्यहाँ हुने सम्भावना कम हुन्छ।
भुटानले
बाँकी भनेको बङ्गलादेश, श्रीलङ्का, भारत र नेपाल हो।
नेपाल
त्यो भनेको तपाईँको 2-2 वर्षको दौरानमा हुने हो भने 8-10 वर्षमा हाम्रो पालो आउँछ। 8-10 वर्षको लागि त हामीले के भने अहिलेदेखि तयारी नगर्ने हो भने त हामी त त्यहाँ पुग्नै नसक्ने रहेछौँ। तपाईँ 84को इन्फ्रास्ट्रक्चर पनि हाम्रो त्यही रङ्गशालालाई हामीले अलिअलि काम गऱ्यौँ, त्यसमा आयोजना गऱ्यौँ। 99मा तपाईँ 8औँमा हेर्नुहुन्छ, त्यसैलाई हामीले अलिकति गऱ्यौँ, सातो बाटोमा हाम्रो अलिकति परिसर बन्यो 99मा। अहिले आउँदा त त्यो पनि बनेन, खालि हामी भएको पुरानो संरचनालाई हामीले चाहिँ मेन्टेनेन्स गरेर काम गरेका छौँ। भनेपछि हामीले यो ठुलो इभेन्ट गर्ने के को लागि हो भने नयाँ इन्फ्रास्ट्रक्चर पनि दिने हो कि। त्यो भनेको तपाईँ हेर्नुहुन्छ भने चिनले, कोरियाले, अरू राष्ट्रले जसले पनि तपाईँको एसियन गेमहरू आयोजना गरेका छन्, ठुलो गेमहरू आयोजना गरेका छन्, त्यहाँ चाहिँ स्पोर्ट्स सिटी नै तपाईँको एउटा सहर नै तयार हुन्छ। त्यहाँ एउटा तपाईँको एसियन गेम आयोजना भइसकेपछि त्यसपछि त्यहाँ बस्ती बसेको पनि उदाहरण छ। त्यो भनेको बस्ती उहाँहरूले टार्गेट गरेर अनि त्यो ठाउँलाई चाहिँ एउटा सहरीकरण गर्ने हिसाबले त्यहाँ चाइनाले धेरैभन्दा धेरै गेमहरूको आयोजना गर्ने कारण एउटा त्यो पनि हो। त्यो भनेको योजनाबद्ध भनेको तपाईँ के हो भने हामीले के हो त हाम्रो स्पोर्ट्स सिटी बनाउने यदि हामी हो भने काठमाडौँ सम्भव नहोला।
योजनाबद्ध रूपमा
अब काठमाडौँभन्दा बाहिर गएर हामीले यो सिटी बनाउन सक्ने हो भने त्यो कल्पना अब हामी किन नगर्ने? हामीले एउटा स्पोर्ट्स भिलेज बनाउने कन्सेप्ट किन नराख्ने? अब 7वटा प्रदेशको कन्सेप्ट हाम्रो आइसकेको छ, अब हामी 7वटै प्रदेशमा त्यसै गरी कन्सेप्टमा किन नजाने? यस्तो हुनु पर्यो कि नेपाल जहिले पनि तपाईँको खेलकुद आयोजना गर्नको लागि तयार अवस्थामा रहनुपर्छ। जुन भारतमा तपाईँ पाउनुहुन्छ, जुन तपाईँ श्रीलङ्कामा पाउनुहुन्छ, पाकिस्तानमा पाउनुहुन्छ, बङ्गलादेशमा पाउनुहुन्छ, त्यो अवस्था हामीले किन गर्न सक्ने? हामी के कुरामा कम छौँ र? भौतिक पूर्वाधार हामीलाई चाहिन्न र? यत्रो खेलाडी उत्पादन भएको देशमा तपाईँ इतिहास हेर्नुहुन्छ भने 71वटा त हामीले दक्षिण एसियाली खेलकुदमा मात्रै स्वर्ण जितिसकेका छौँ। यति समृद्ध हाम्रो इतिहास छ। त्योभन्दा तपाईँको चाहिँ रजत काँस्य जित्ने त अझ कति हुनुहुन्छ। यत्रो समृद्ध इतिहास छ, तर भौतिक पूर्वाधार भन्नुहुन्छ भने हामी 35 वर्ष अगाडिबाट अलिअलि अलिअलि सुधार गर्दै यही रङ्गशालालाई फेरि मेन्टेनेन्स गर्ने काम गर्ने, त्यसरी काम गर्छ,
अझ अझ जोडौँ न, वैकुण्ठ मानन्धरको इतिहास अहिलेसम्म तोड्न सकेको छैन होइन, तर पनि राज्यले केही पनि गरिरहेको छैन।
तोड्न सकेको छैन भनेपछि गरिरहेको छैन। दीपक विष्ट जसले 4वटा स्वर्ण पदक जित्नुभयो दक्षिण एसियाली खेलकुदमा, अर्को त्यस्तो एउटा व्यक्ति अहिलेसम्म जन्मेको छैन। हामी त त्यो देशको नागरिक हो, त्यो देश जहाँ खेलकुदलाई एउटा पूजा गर्नुभएको छ उहाँहरूले, तपाईँ हाम्रो 8औं दक्षिण एसियाली खेलकुदपछि दक्षिण एसियालीको एउटा पावर हाउस भनेर तेक्वान्दो र करातेमा हामी चिनिएको देश हामी, त्यो हामीले थपेको इभेन्ट हो। हामी आयोजक भएको राष्ट्र भएको नाताले थपेको। यसपटक पनि नेपाल यदि आयोजक हुँदैन थियो भने सायद कराते नहुन सक्थ्यो। हामी त मार्सल आर्टमा त्यो खालको पावर अरूलाई पनि तपाईँको चाहिँ उदाहरण बन्न सक्ने हामी देश हामी। तर भौतिक पूर्वाधारमा अहिले पनि तपाईँ करातेको त्यो हल हेर्न चाहनुहुन्छ भने, अहिले पनि तपाईँ तेक्वान्दोको हल हेर्न जानुहुन्छ भने नयाँ संरचना, तर हामीले नयाँ चिज दिन सके, नयाँ संरचना त थियो बन्यो, तर हामीले पर्याप्त खालको बनाउन सकेनौँ। अझै ट्रेनिङका लागि, टुर्नामेन्टका लागि तपाईँ अहिले गएर पनि हेर्नुहुन्छ भने एकदमै कन्जस्टेड तरिकाले हामीले साफ च्याम्पियनसिप गराउनको लागि, एउटा साउथ एसियन रिजनको टुर्नामेन्ट गराउनको लागि पनि लायक एउटा भवन बनाउन सकेको रहन्छौँ। अनि हामी खेलकुद चाहिँ विकासको मात्रै कुरा गरेर कसरी सम्भव छ? एकदमै न्यूनतम कुरा भनेको भौतिक पूर्वाधार तपाईँको हुनै पर्यो, प्रशिक्षण नियमित हुनै पर्यो, त्यसपछि प्रतियोगिता हुनु पर्यो, अनि त्यसपछि तपाईँले चाहिँ पर्फर्मेन्सको कुरा अनि रिजल्टको कुराहरू तपाईँले पाउनुहुन्छ।
अथवा हाम्रो देशमा चाहिँ भाषण मात्रै भयो?
यो तपाईँको भाषण गर्ने क्षेत्रै होइन। यहाँ त भाषणले त काम, अस्ति एकजनाले लेख्नु पनि भयो, पुरानो सदस्य सचिवले लेख्नुभयो, भाषणको विषयलाई लिएर उहाँले लेख्नुभयो। उद्घाटन सत्रमा चार चारजनाले हाम्रो सम्बोधन गर्नुभयो, विषय एउटै थियो तर चारजनाले नै सम्बोधन गर्नु पनि जरुरी थियो। र तपाईँको उप प्रधानमन्त्रीदेखि लिएर मन्त्री, खेलकुद मन्त्री, सदस्य सचिव र हाम्रो ओलम्पिक कमिटीको अध्यक्षले भाषण गर्नु पर्यो। उहाँहरूले भाषण गरेको सबैको लगभग उस्तै छ। नेपालको इतिहास भन्नु पर्यो, 84मा हामीले आयोजना गऱ्यौँ, 79मा आयोजना गऱ्यौँ, अहिले आयोजना गऱ्यौँ। यो भव्य कार्यक्रममा तपाईँहरूलाई स्वागत छ, तपाईँहरू आइदिनु भयो, सबैजना आउनुभयो, स्वागत छ, धन्यवाद भन्नलाई चारजनाले भनिराख्नु पर्ने कुरा हो। र खेलकुदमा मिनिमम तपाईँको चाहिँ भाषण, म्याक्सिमम तपाईँको रिजल्ट हो। हामीले काम गर्नुपर्ने त्यसरी। तर उल्टो भइरहेको छ, उल्टो यहाँ घन्टौँसम्म तपाईँको चाहिँ एउटा अतिथिले भाषण गर्छ अनि खेलाडीहरू सुन्नुपर्छ। हाम्रो बाध्यता त्यो छ।
जस्तो नेपालमा चाहिँ तपाईँलाई चाहिँ खेलाडीहरूले यति राम्रो पदक ल्याइराख्दाखेरि पनि होइन, अहिलेसम्मको अवस्थालाई हेर्दा पनि, इतिहास नतोडिएको अवस्थालाई हेर्दा पनि राज्यले किन नगरेको होला जस्तो लाग्छ? तपाईँ एउटा खेललाई धेरै अगाडिदेखि अध्ययन गरिराख्नु भएको छ।
यो यसमा त अलिकति सूक्ष्म ढङ्गले अध्ययन भएकै छ जस्तो मलाई लाग्दैन। खालि जस्तो खेलाडी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ दिपकजी, उहाँहरूले बारम्बार हरेक मन्त्री परिवर्तन हुँदाखेरि, हरेक सदस्य सचिव परिवर्तन हुँदाखेरि उहाँहरूको एउटै बेहोराको उहाँहरूले चाहिँ विज्ञप्ति, त्यो तपाईँको चाहिँ ध्यानाकर्षण, एउटा ध्यानाकर्षण पत्र लिएर सधैँ जानुपर्छ भनेको उहाँलाई केही पनि थाहा हुँदैन खेलकुदको बारेमा।
मागपत्र
उहाँ आउँदाखेरि, जतिखेर आउँदाखेरि एकचोटि तपाईँ हाम्रो यो कुरा सुनिदिनुहोस् भनेर हरेकलाई भन्नुपर्छ। अनि सायद उहाँ सकारात्मक हुँदै जाँदाखेरि उहाँको परिवर्तन हुने टाइम हुन्छ। 4 वर्ष जतिमा उहाँले पनि खेलकुद बुझ्दै गर्दा अब चाहिँ चाहिने रहेछ है, खेलाडी चाहिने रहेछ भनेर बुझ्दा बुझ्दै अनि नीति नियममा केही पनि हामीले उल्लेख गरेका हुँदैनौँ, फेरि उही शून्यकै अवस्थामा हामी पुग्छौँ। अनि कहिलेसम्म एउटा खेलाडी सङ्घले खेलाडीहरूले कहिलेसम्म कराउने? जबसम्म तपाईँ सरकारले व्यवस्थित ढङ्गले खेलाडीहरूलाई क्याटेगोराइज गरेर यो यो सुविधा हामी तपाईँलाई दिन्छौँ भनेर भन्न सक्दैन, तबसम्म खेलाडी के आशले बस्छ? तपाईँ अहिले पनि हेर्नुहुन्छ भने मैले अघि 71वटा स्वर्णको कुरा गरेँ, इन्डिभिजुअल स्वर्ण पदक ल्याउने मान्छेहरू आधीभन्दा बढी विदेशमा हुनुहुन्छ होला, अझ बढी भनौँ न, आधीभन्दा बढी होइन, मलाई लाग्छ 20% हाम्रो यहाँ अहिले स्वदेशमा हुनुहुन्छ होला, त्योभन्दा बढी त सबै विदेशमा हुनुहुन्छ। विदेश उहाँहरूको रहरले मात्रै जानुभएको होइन नि, बाध्यता पनि त छ नि त।
बाध्यता।
रहरले जानुपर्ने, उहाँहरू चाहिँ बस्न सक्ने, उहाँहरू जानुपर्ने उहाँको आफ्नै बाध्यता होला। मान्छेका महत्त्वाकाङ्क्षा त सबका हुन्छ नि त। त्यो महत्त्वाकाङ्क्षा, मिनिमम महत्त्वाकाङ्क्षा पनि हाम्रो सरकारले पुरा गर्थ्यो भने सायद उहाँहरूमध्ये कति त जानुहुन्थेन होला। किनभने आफ्नै देशमा बसेर आफ्नै देशमा केही गरौँ भन्ने चाहना त सबैको हुन्छ, तर सबैको नभए पनि अब चोइस त दिनु पऱ्यो नि त। तपाईँसँग चोइस छ भने पो उसले बस्ने एउटा वातावरण पनि बन्छ होला। चोइस तपाईँसँग नभएपछि बाध्य भएर उसले जहाँ सक्छ, अमेरिका सक्नेले अमेरिका जान्छ होला, अस्ट्रेलिया सक्नेले अस्ट्रेलिया जान्छ, नभए खाडी मुलुक गए पनि जान्छ।
म उहाँसँग जान चाहेँ, तपाईँसँग जोड्छु।
उहाँले पनि एउटा पत्रकार पनि हो, यसको एउटा खबरदारी गर्ने।
तपाईँले धेरैपटक कलम चलाउनु भएको छ, खबरदारी पनि गर्नुभएको छ, आफै पनि एउटा खेलकुद विश्लेषक भएको नाताले पनि होला। तपाईँले अध्ययन गरिरहँदाखेरि त्यस्तो पाउनु भएको छ कि छैन जहाँ चाहिँ खेलाडीहरूलाई अलिकति काखै च्याप्ने खालको, राम्रो खेलाडीलाई बाहिर आउट गर्ने, नराम्रो खेलाडीलाई चाहिँ छनौट गर्ने?
अब यस्तो हो, तपाईँ सिधै राम्रो खेलाडीलाई बाहिर पार्छु भन्ने नियतले त उहाँले गर्न पाउनुहुन्न, गर्न सक्नुहुन्न। आफ्नो खेलाडी आफूले फेभर गरेको खेलाडीलाई च्याप्दाखेरि राम्रो मान्छे पनि बाहिर परेको उदाहरणहरू हुन्छन्। तर अहिले के भयो भने अब सबैले कसरी सेलेक्सन प्रोसेस के हो, कसरी छनौट भएको छ, के आधारमा छनौट भएको छ भन्ने कुरा त हिजो जस्तो अब तपाईँको गोप्य रहँदैन। उसको पर्फर्मेन्स हेरिन्छ, सेलेक्सनको प्रोसेस हेरिन्छ, पर्फर्मेन्स हेरिसकेपछि उसलाई तपाईँले काट्नै सक्नुहुन्न। अब त्यति हुँदाहुँदै पनि के भने कहिलेकाहीँ हारेको खेलाडीहरूलाई पनि ल्याएर तपाईँको क्याम्पमा राख्ने होइन, सेलेक्सन पार्टमा चाहिँ तपाईँ नीति नियम एउटा बनाउने, अनि नीति नियम बनाइसकेपछि त्यो नीति नियमभित्र आफ्नो खेलाडी परेन भने नीति नै चेन्ज गरिदिने, नियमै चेन्ज गरिदिने, यो खालको परिपाटी चाहिँ हामी कहाँ छ, अहिले पनि नभएको होइन। तर त्यसले कालान्तरमा काहीँ न काहीँ तपाईँ फेभर गर्नुहुन्छ कसैलाई भनेपछि त्यसले चाहिँ के भने कमजोर मान्छेलाई मात्रै तपाईँ ल्याउने, राम्रो मान्छेलाई पाखा चाहिँ त्यसपछि लाग्ने हो नि। तपाईँसँग एउटा कोटा हुन्छ अनि तपाईँ आफ्नो मान्छे राख्नुहुन्छ कि राम्रो मान्छे राख्नुहुन्छ, डिफ्रेन्स यति मात्रै हो। मानवीय स्वभावको कुराहरू पनि हुन्छन् कतिपय कुराहरू। तपाईँ कति तटस्थ बस्न सक्नुहुन्छ। प्रशिक्षक भनेको त त्यो हो जसले चाहिँ फेभरिजम नगरिकन काम गर्नु पऱ्यो। त्यहाँ त आफ्नो अर्काको भन्न मिलेन नि त, उसले त देशका लागि रिप्रेजेन्ट गर्ने खेलाडी तयार पार्नुपर्छ, भोलि रिङमा जानुपर्छ, भोलि पर्फर्मेन्स गर्नुपर्छ, देखाउनुपर्छ। त्यो इन्टरनेसनल लेभलमा तपाईँ जाँदाखेरि अर्को अपोनेन्टसँग तपाईँको चाहिँ देख्दै नर्भस हुने, उसँग फाइटै खेल्न नसक्ने फर्म हुन्छ खेलाडीहरूको पनि। सधैँ एउटै खेलाडी राम्रो गर्छ त्यो जरुरी छैन, राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ। खेल जीवनमा उहाँहरूको हार जित यो त सिक्काको दुईवटा पार्ट हो जस्तो। उहाँले जीवनमा हामीले दुईवटा गोल्ड मेडल जितेको चाहिँ उहाँको कुराहरू बारम्बार दोहोऱ्याउँछौँ। पीडा त उहाँलाई पनि छ नि त, उहाँले एसियन गेममा आफूले सोचे जस्तो पर्फर्मेन्स गर्नुभएको छैन, मेडल टच हुने क्रममा हुँदाखेरि तपाईँको चाहिँ हार्नुभएको छ। पीडा छैन होला र? पीडा त सबैलाई हुन्छ। तर हामीले हेर्ने के भने तत्क्षणमा त्यो समयमा एउटा क्वालिफिकेसन राउन्ड पार गर्दा सबैभन्दा बेस्ट को छ हामीले छान्ने भने त्यही नै हो, त्यो गर्नुपर्छ। तर कहिलेकाहीँ त्यो फेभरिजम गरेको हामी देख्छौँ। त्यो चाहिँ अहिले बिस्तारो कम चाहिँ हुँदै गएको छ, किनभने मिडिया पनि त्यही लेभलमा सशक्त छ। खेलाडी आफ्नो आवाज उठाएर तपाईँको खेलाडी सङ्घमा जान्छ, मिडियामा जान्छ, आफ्नो कुरा राख्छ। त्यो खेलाडीको तर्कलाई काट्ने त फेरि प्रशिक्षकसँग पनि त तर्क हुनु पऱ्यो नि त। हिजोको जस्तो छैन कि अहिले कम्प्लेन गर्ने बित्तिकै त्यो टिममा नपर्ने या जागिर जाने भन्ने कन्डिसन त छैन। अहिले भनेको फरक खालको छ। हामी अलिकति तपाईँलाई म स्मरण गराउन चाहन्छु, अजित यादव जो अहिले चाहिँ आफ्नो बिरामीका कारणले गर्दाखेरि नेसनल टिमबाट उहाँले छोड्नु पऱ्यो आफ्नो। तर सुरुमा यस्तो आठौँ राष्ट्रिय खेलकुद नखेलेको खेलाडी भएको कारणले गर्दाखेरि उहाँ त्यति बेला विदेशमा हुनुहुन्थ्यो, उहाँ र सोम दुईजना उहाँ विदेशमा देशलाई नै रिप्रेजेन्ट गरेर जानुभएको, तर उहाँहरूलाई नेसनल गेममा के अरे क्याम्पमा इन्क्लुड गरिएको थिएन। हामीले त्यो समाचार लेख्यौँ, लेखेपछि तपाईँको तुरुन्तै उहाँहरूले त्यसमा एक्सन गरेर क्याम्पमा इन गराउनु भयो।
क्याम्पमा इन्भल्भ गर्नुभयो
त्यो प्लेयरहरू भनेको नेपालको लागि, किनभने एसियन च्याम्पियनसिपमा पहिलोचोटि जुनियर च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने प्लेयरलाई तपाईँको चाहिँ एउटा मापदण्ड लाउनुहोस्, ठिक छ, मापदण्ड लाउनुपर्छ, तर त्यसको के के हो एरिया पनि हेर्नु पऱ्यो नि।
स्वर्ण पदक।
देशलाई रिप्रेजेन्ट गरेर यदि विदेशमा गएको छ भने त उसलाई तपाईँले त ऊ त स्वाभाविक दावेदार हुन आउँछ। ऊ आठौँ खेले नखेलेको बाहनामा उसलाई तपाईँको चाहिँ क्याम्प बाहिर राख्ने त्यो चाहिँ गर्न पाइँदैन भन्ने हामीले आफ्नो ठाउँमा आवाज उठाएको छौँ, खेलाडी सङ्घले आफ्नो आवाज उठाउँछ र त्यो सङ्घ सम्बन्धित सङ्घहरूमा पनि अहिले त आफ्नो आफ्नो एउटा सङ्घहरू क्रियाशील छन्, उनीहरूले पनि आफ्नो आवाज उठाउँछन्। राम्रो प्लेयर चाहिँ परैबाट छुट्टिन्छ, चिनिन्छ, उसलाई तपाईँको अहिले बाइपास गरेर नयाँ मान्छे थप्ने कुरामा चाहिँ आफ्नो केही कुराहरू राख्न सक्लान्, तर राम्रो खेलाडीलाई, क्षमतावान खेलाडीलाई चाहिँ कसैले इग्नोर गर्न सक्दैन। हेर्नुहोस्,
तर अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यो त
मैले भने नि तपाईँलाई मानवीय स्वभाव के के कुरामा च्याप्ने हुन्छ नि त, अलिकति फेभर गर्ने, चिनेको मान्छे छ र आफ्नो मान्छे छ, अलिकति नजिकको व्यवहार गर्छ उसले, अलिकति आफूसँग अलिकति नजिक एउटा सम्बन्ध त हुन्छ नि त कतिपय कुराहरूमा, आफूलाई व्यवहार गर्न सहज होला, आफ्नो कुरा भन्न सहज होला होइन। अलिकति फेरि हाम्रो त के भने अलिक चागडी गर्ने भन्ने एउटा प्रथा छ, त्यो चागडी गर्ने प्रथाले पनि कतिलाई कति कुराहरूलाई प्रेरित गर्ला। त्यो सबै कुराहरूबाट माथि उठ्न सक्नुपर्छ। त्यही भएर त प्रशिक्षक नै, त्यही भएर त व्यवस्थापक नै, उहाँहरू त्योभन्दा माथि उठ्न सक्नु भएन भने त उहाँले त आफ्नो पनि करियरमा डुबाउनुहुन्छ। एकचोटि तपाईँले मौका पाउनु होला, दुईचोटि मौका पाउनु होला, सधैँ त तपाईँले मौका पाउनुहुन्न, तपाईँभन्दा माथिल्लो निकाय पनि छ। त्यो हेर्ने काम चाहिँ फेरि पनि के हो भने व्यवस्थापनले हेर्नुपर्छ।
तपाईँसँग म फेरि आउनेछु, म यही विषयलाई जोड्न चाहन्छु दिपकजी तपाईँसँग। तपाईँले ऊ बेला जो तालिम लिनुहुन्थ्यो त्यतिखेर ट्रेनिङमा तपाईँ रहनुहुन्थ्यो, 8औँ साफ 10औँ 9औँसम्म खेल्दाखेरि लगातार स्वर्ण जित्नुभयो 8औँ 9औँमा, त्यो बेलामा चाहिँ तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो चाहिँ फलानु साथी परेन तर फलानु पर्यो, ऊ पर्नुपर्ने चाहिँ परेन, त्यो खालको तपाईँले महसुस गर्नुभयो गर्नुभयो त्यतिखेर,
त्यो बेला त्यस्तो खालको महसुस गरिएन, किन भन्दाखेरि त्यो बेलामा अब आफू खेल्ने मात्रै ध्यान हुन्थ्यो कि आफ्नो पर्फर्मेन्स कसरी राम्रो बनाउने, कसरी चाहिँ नि मेडल जित्ने ध्यानै त्यही हुन्थ्यो होइन। अब दायाँ बायाँ त्यस्तो खालको कुराहरू केही पनि सोच्ने खालको हुँदैन थियो। अब आफू खेलाडी छ भन्दाखेरि होइन, अब साथीभाइ को पर्छ को पर्दैन त्यसमा पनि आफूलाई केही वास्तै हुँदैन थियो।
अथवा आफू छनौट भइसकेपछि चाहिँ सक्यो?
सक्यो, त्यो आफ्नै मात्रै के रेस्पोन्सिबिलिटी आफ्नै मात्रै हुन्थ्यो। कोच भइसकेपछि चाहिँ नि सबैको चाहिँ नि हुन्छ, त्यो चाहिँ एउटा फेरि अर्को ठुलो पार्ट रहेछ कि कोच आउँदाखेरि, त्यो चाहिँ अलिकति अप्ठ्यारै पार्ट छ, यो गाह्रै पार्ट जस्तो लाग्छ कोच चाहिँ झन्।
हजुर, अहिले यतिखेर आएर आफू प्रशिक्षक हुँदाखेरि चाहिँ छनौट गर्नुपर्दा होइन,
हजुर हजुर हजुर, छनौट गर्नु पर्दाखेरि चाहिँ 19-20 को हुन्छ होइन।
20-19 तपाईँको खेलाडी पनि त 19-20 को हुन्छ नि त, त्यहाँ आफूले
त्यो बेलामा चाहिँ त्यसको सबै चिजहरू के, अब उसको पर्फर्मेन्स मात्र होइन, 19-20 हुने बेलामा त हरेक चिजहरू हेरिन्छ, त्यसको अनुशासनदेखि लिएर होइन, अब त्यो मध्येमा कुन चाहिँ अब हरेक चिजहरू क्या, त्यसले अब गर्ने क्रियाकलापहरूदेखि लिएर सबै चिजहरू चाहिँ त्यसमा प्लस माइनसहरू हुन्छ।
कसलाई चाहिँ राखौँ होइन
त्यसमा छनौट गर्दाखेरि
छनौट गर्दाखेरि अन्तिममा अलिकति आफूलाई त्यही उसको हरेक एक्टिभिटीलाई हेर्दाखेरि चाहिँ उसलाई राख्नुपर्ने अवस्था आयो।
राख्नुपर्ने अवस्था आउन सक्छ होइन।
त्यो बेला चाहिँ तपाईँलाई एउटा खेलाडीलाई आउट गर्दाखेरि कस्तो फिलिङ त एउटा हुन्छ होला नि तपाईँसँग प्रशिक्षक एउटा हुने,
र होइन त्यो जम्मा एउटा मात्र कोटा छ भने त अब त्यहाँ त एउटा पठाउनै पर्छ बाध्य भएर होइन। अब सकिन्छ एक्ज्याक्टली,
त्यहाँ त फाइट गराउँदा पनि भयो नि होइन।
सेलेक्सन त्यही नै हो, प्रोसेस त त्यही नै हो।
गराउने हामी त्यही हो, सेलेक्सनै गराउँछौँ, प्रोसेस त त्यही हो होइन। अब एउटा सर्टेन एउटा मापदण्ड हुन्छ, त्यो अनुसारको मापदण्डभित्र पारेर हामी निष्पक्ष तरिकाले चाहिँ छनौट गराउँछौँ।
तर जस्तो तपाईँले खेलिरहँदाखेरि त तपाईँलाई चाहिँ स्कोरिङ गर्ने क्रममा पनि जजहरू जो बसिराख्नु भएको हुन्थ्यो होइन, उहाँहरूले आफै तरिकाको स्कोरिङ हुन्थ्यो।
अहिले तपाईँलाई चाहिँ टच गर्ने बित्तिकै तपाईँलाई चाहिँ एउटा चाहिँ इलेक्ट्रिक डिभाइसहरू युज गरेको हुन्छ तपाईँलाई, त्यही अनुसार स्कोरिङ हुन्छ अहिले होइन, ताइक्वान्डोको हिसाबमा तपाईँलाई करातेको प्याटर्न अलग्गै छ तपाईँलाई।
हजुर हजुर
अहिले त पुम्सेको पनि कुरा आयो, काताको कुरा छ, नेपालीहरूले राम्रो प्रदर्शन गर्दै गरेको अवस्था छ।
हजुर हजुर।
तर पनि हिजो खेल्दाखेरिको अवस्थामा त एउटा खेल्ने जित्ने खेलेर जित्नेले पनि हारेको कन्डिसन त थियो होला नि,
त्यस्तो खालको थिएन, किनभने हिजो जुन खालको पर्फर्मेन्सहरू भयो होइन, अब सबै अब
होइन? भनेको मतलब तपाईँले तपाईँको खेल्दाखेरिको समयमा अगाडि अघिल्लो पटक
होइन, पहिला मैले भने अब 10औँ साफको संस्करणमा मैले ह्याट्रिक गर्ने सिलसिलामा म कोलम्बो पुगेको थिएँ होइन। किन अब त्यो बेलामा 3जना खेलाडीहरू चाहिँ ह्याट्रिक गरिरहेछन् भनेर चाहिँ नि हामी जाँदैछौँ, एउटा सङ्गिना वैद्य, दिपक विष्ट र म। अब त्यहाँ चाहिँ नि दिपक मात्र सफल भयो, हामी त्यही एउटा आयोजक राष्ट्रसँग म परेको थिएँ, श्रीलङ्कासँग। अब यही हो, सबै चिजहरू म्यानुअली गर्ने चिजमा अलिअलि मान्छेको नेटमा चाहिँ खोट आइहाल्दो रहेछ भन्ने खालको कुराहरू हामीले देख्यौँ। अहिले जुन खालको अहिले सिस्टम छ, अहिले अलिकति आइटीमा आइसकेको छ सबै चिजहरू, त्यहाँ बिहारदेखि लिएर होइन, बिहार भनेको अब जस्तो यो चाहिँ नि भिडियो रिभ्यू म्याचहरू होइन, अब थर्ड एम्पायर हाम्रोमा अहिले लागु हुन थालिसकेको छ।
रिभ्यू गर्न पाउनुहुन्छ तपाईँले।
त्यही भएर अहिले हाम्रो खेल पनि ओलम्पिकसम्म पुगिरहेको छ। अब विगतका दिनमा त्यो बेलामासम्म त्यो खेल त्यस्तो खालको सिस्टमहरू केही पनि थिएन, सिधै मान्छेले डिसिसन गर्ने होइन, त्यो कुराहरू त्यो बेलामा चाहिँ म शिकार चाहिँ भएको छु भन्ने मलाई अहिले पनि मलाई त्यो फिल हुन्छ।
हो, त्यही भएर
र त्यो कुराहरू सुन्दा सम्झिँदाखेरि मलाई पनि अहिले पनि त्यो दिन त कहिले सम्झिनै मन लाग्दैन, किनभने त्यो बेलामा आयोजक राष्ट्र श्रीलङ्का थियो, श्रीलङ्कासँग मेरो फर्स्ट फाइट परेको थियो कि फर्स्ट फाइट पर्दाखेरि अब 3 मिनटको हाम्रो खेल हुन्छ, 3 मिनटको खेलमा टेक्निकली रूपमा म धेरै राम्रो खेलाडी थिएँ त्यो बेलामा, ममा एकदम कन्फिडेन्ट थियो अनि मैले उसलाई राम्रोसँग जितेको थिएँ। हाम्रो एउटा कस्तो हुन्छ, फर्स्ट स्कोर फर्स्ट पहिला कसले हिर्कायो त्यसलाई स्कोर दिनुपर्ने हुन्छ, र मैले फर्स्ट हिर्काएर आउँथेँ, त्यो सेकेन्डमा उसले हिर्काउँथ्यो कि मलाई, तर रेफ्रीले त मलाई दिनुपर्ने, नदिकन उसलाई दिन्थ्यो कि।
त्यो त त्यो समय त्यस्तो थियो जुन बेला तपाईँलाई चाहिँ जजले पनि तपाईँलाई चाहिँ एउटा खेलाडीलाई जित्ने खेलाडीलाई हराएको अवस्था थियो।
त्यो कुरा त्यो समय त्यस्तो थियो होइन। हजुर,
म यही कुराको जोडेँ, त अहिले त त्यो छैन,
त्यो अवस्था थियो। अहिले त्यो छैन, अहिले त्यो चाहिँ एकदमै न्यूनीकरण भएको छ। अहिले चाहिँ त्यो चिज जजमेन्ट गर्ने मान्छेलाई पनि अर्को फेरि जज राखिदिएको छ, क्लेम आउँछ भने मतलब अहिले त क्यामेराले हेर्छ, त्यसले गरेको मिस्टेकहरू पनि त त्यहाँ अब फेरि रिभ्यू गर्ने मिल्यो नि त।
क्लेम आउँछ कि भन्ने पनि हुन्छ नि त फेरि होइन? हो,
त्यही भएर चाहिँ अलिकति चाहिँ न्यूनीकरण चाहिँ त्यो भएको छ
म तपाईँसँग आएँ फेरि प्रकाश, जस्तो अहिले नि पछिल्लो क्रमलाई खेललाई हेरिरहँदाखेरि तपाईँले धेरै पटक तपाईँले चाहिँ त्यो खबरदारी गरिरहँदाखेरि पनि अहिले स्पोर्टमै गएर तपाईँले रिपोर्टिङ पनि गरिराख्नु भएको छ। नेपाली खेलाडीहरूको चाहिँ एउटा ऊर्जा कस्तो छ अहिले तपाईँले हेरिराख्नु भएको छ? राज्यबाट केही पनि गरेको छैन, तपाईँले अघि पनि भनिसक्नुभयो, त्यस विषयमा फेरि जोड्नु लागेपछि खेलाडीले चाहिँ कस्तो खालको प्रतिक्रिया दिइरहेका छन्? तपाईँ त प्रतिक्रिया पनि लिइराख्नु भएको छ अहिले
हामी कहाँ नेपालमा अहिले पनि तपाईँ ट्रेन्ड हेर्नुहुन्छ भने एउटा कमिटमेन्ट, सेल्फ कमिटमेन्ट देख्छु म खेलाडीहरूमा कि म केही गरेर देखाउँछु या म यो क्षेत्रमा इस्टाब्लिस हुन्छु भन्ने उहाँहरूको एउटा कमिटमेन्ट देखिन्छ देशको लागि।
देशको लागि।
एउटा त आफ्नो पनि इच्छा हुन्छ नि त, म पनि केही गरौँ भन्ने इच्छा हुन्छ।
आफ्नै लागि।
के हो त माध्यम, के हो त? तपाईँ हामी पत्रकारितामा लाग्यौँ, अर्को आफ्नो एउटा व्यवसायमा लाग्छ, खेल क्षेत्रमा आउनेहरूको पनि त्यो एउटा कमिटमेन्ट चाहिँ छ। अनि उहाँहरूलाई पारिवारिक रूपमा पनि त्यही लेभलको सपोर्ट छ। राज्यले केही गर्छ भन्ने हिसाबले मात्रै, उहाँ केही सुविधा पाइन्छ भन्ने हिसाबले मात्रै होइन कि आफ्नो एउटा डेडिकेसन, आफ्नो प्यासनको लागि पनि स्पोर्ट्समा आएको हामी थुप्रै उदाहरणहरू देख्छौँ। नेपालको कन्टेक्स्टमा त तपाईँले त्यस्ता दर्जनौँ उदाहरणहरू देख्न पाउनुहुन्छ जो चाहिँ पारिवारिक वातावरण एकदम राम्रो भएर, ब्याकग्राउन्ड राम्रो भएर, आर्थिक अवस्था राम्रो भएर या चाहिँ तपाईँ खेल्नको लागि सुविधा भएर आएको। एक
लुकेर भागेर खेलेको इतिहास पनि छ नि त होइन?
हामी कहाँ त तपाईँको एकदम लो प्रोफाइलबाट आएको प्लेयरहरू तपाईँ धेरै देख्न पाउनुहुन्छ। भनेको उसले कति सङ्घर्ष गरेको होला यहाँसम्म आइपुग्नुलाई। एउटा जिल्ला सदरमुकाम नदेखेको जिल्लामा आएर खाली खुट्टा दौडेर हाम्रो चाहिँ आफ्नो प्रतिभा देखाएको खेलाडीहरू थुप्रै हुनुहुन्छ,
बिल्कुल बिल्कुल। जस्तो तपाईँलाई झापा दमककै कुरा गर्ने हो भने मास्टर राष्ट्र राई जो चाहिँ रतुवा खोलाको बगरमा कुद्ने मान्छे, त्यहाँ खेल्ने मान्छे अहिले बेलायतको चाहिँ गोर्खा फोर्समा भर्ती हुनलाई चाहिँ प्रशिक्षण दिने खुकुरी ट्रेनर प्रशिक्षण दिनुहुन्छ उहाँलाई।
दिनुहुन्छ। तपाईँ हाम्रो अहिले पनि हेर्नुहोस् उहाँहरूको खेलाडीहरूको जसले जसले सफलता प्राप्त गर्नुभएको छ उहाँहरूको ब्याकग्राउन्डलाई तपाईँ अहिले पनि हेर्नुहुन्छ भने सामान्य परिवारबाट आएको दिपक विष्ट श्रेष्ठलाई तपाईँ हेर्न सक्नुहुन्छ, सङ्गिना वैद्य तपाईँ हेर्न सक्नुहुन्छ, वैकुण्ठ मानन्धर हेर्नुहुन्छ।
हो,
नेपाललाई जसले जसले तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा स्पोर्ट्सका माध्यमबाट, खेलकुदका माध्यमबाट अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको छ, त्यो सबै त एउटा सामान्य परिवारबाट आएको छ। यसको मतलब मैले राम्रो फ्यामिलीको राम्रो आर्थिक अवस्था भएको मान्छे आउन सक्दैन भन्न खोजेको होइन। प्रायोरिटीका हिसाबले हेर्ने हो भने उहाँहरूको लागि खेलकुद प्रायोरिटी नहुन सक्ने भयो। कसैको लागि डक्टर प्रायोरिटी हुन सक्ला, कसैलाई इन्जिनियर प्रायोरिटी हुन सक्ला, या अरू आर्थिक उपार्जन गर्न सक्ने अरू क्षेत्रहरू हुन सक्लान्। तर एउटा गाउँको दूर दराजको मान्छेलाई के भने म कुनै दिन खेल्छु, देशका लागि केही प्रतिनिधित्व गर्छु र जित्छु भन्ने एउटा कतिलाई त आफ्नो क्षमतै थाहा हुँदैन, म कुन खेलमा राम्रो भन्ने पनि थाहा हुँदैन। कति तपाईँको चाहिँ यहाँ आएर एउटा ट्रेनरले, राम्रो ट्रेनरले एडभाइस दिएको हिसाबमा तपाईँको चाहिँ आफ्नो खेल चेन्ज गरेर पनि उसले राम्रो गरेको इतिहास छ।
बिल्कुल। जस्तो मिरा राईको कुरा गरौँ न, विदेश जान आँटेको मिरा राई
मिरा राईको तपाईँ कुरा गर्नुहुन्छ भने विदेश जान आँटेको, ऊ त कराते पहिला खेल्ने खेलाडी, पछि तपाईँको सुशील नरसिंह राणाले उहाँलाई सजेस्ट गर्नुभयो तपाईँ लङ रन के अरे लामो दूरी चाहिँ तपाईँ ट्राई गर्नु भने सक्नुहुन्छ भने जानबाट रोक्नु भएको।
ध्रुव विक्रम मल्लले विदेशबाट रोकेको, जानबाट रोक्नु भयो उहाँलाई होइन?
त्यस्तो त हामीसँग थुप्रै उदाहरणहरू छन्।
दिपक विष्टकै कुरा गर्ने हो, भलिबल खेलाडी
दिपक भलिबल खेलाडी, तपाईँ भलिबल आफ्नो राम्रो खेलाडी, सङ्गिना वैद्य तपाईँ भन्नुहुन्छ भने फुटबल खेलाडी।
फुटबल खेलाडी
कतिलाई चाहिँ के भने आफ्नो क्षमता केमा छ भन्ने, इन्डिभिजुअल गेममा छ कि मास गेममा छ कि ग्रुप गेममा छ कि भन्ने कुरा पनि थाहा हुँदैन। त्यो कुरा चाहिँ कसले गरिदिने भने प्रोपर गाइडेन्स गरिदिने भनेको चाहिँ फेरि कोचले हो। कोच के का लागि चाहिन्छ भने त्यस्तैमा त्यही कुरामा तपाईँको हाम्रो चाहिँ फुटबलमा पनि तपाईँ हेर्नुहुन्छ कोहीले फरवर्डबाट सुरु गरेको हुन्छ, डिफेन्डरबाट उसले आफ्नो करियर अन्त्य गरेको हुन्छ, कोहीले डिफेन्डरबाट सुरु गरेको हुन्छ तपाईँको चाहिँ फरवर्डमा गएर अन्त्य, त्यो भनेको चाहिँ कोचले चिन्नुपर्ने कुरा हो। हामी कहाँ चाहिँ अहिले पनि तपाईँ हेर्नुहुन्छ भने कसैले केही पाउँछु भनेर होइन, आफ्नै केही दिन्छु म, केही यसबाट केही प्राप्त गर्छु। अझ नामको अलिकति लोभ छ हाम्रो बरु खेलाडीहरूलाई, नाम आउँछ भन्ने एक खालको लोभ छ।
हो,
एउटा एजसम्म नामको लोभ हुन्छ, तर एउटा एज पछाडि त अनि नामले मात्रै त चल्दो रहन्छ भन्ने, अनि दाम पनि चाहियो, अनि सोसियल सेक्युरिटीको कुराहरू आउँछ, अनि उसको पारिवारिक जिम्मेवारीहरूका कुरा आउँछन्, अनि त्यसपछि त ओहो मैले त आफ्नो प्राइम टाइम यो यत्रो 8-10 वर्ष मैले त यसैमा बिताएँ कि भन्ने, अनि उसले अलिकति त्यहाँ सोच्ने ठाउँ चाहिँ त्यहाँनिर हुन्छ।
दाम पनि चाहियो।
हामी चाहिँ के भन्छौँ भने त्यो सोच्नुपर्ने परिस्थिति नबनोस्। एउटा च्याम्पियन प्लेयरले चाहिँ के भने फेरि पनि आफ्नो आर्थिक अवस्थाको विषयलाई लिएर मेरो परिवार कसरी चल्छ होला भन्ने विषय सोच्नु नपरोस्। उसले कम्तीमा आफ्नो एक्सपर्टिज, आफ्नो खेल कौशललाई अगाडि बढाओस् र यस्तो पनि दिन आओस् कि उसले आफ्नो एक्सपिरियन्स सेयर गरेर आउने जेनेरेसनलाई पनि तयार पार्न सकोस्।
अथवा त्यसको ज्वलन्त उदाहरण चाहिँ केही दिन अगाडि मात्र एथलेटिक्सको तुलसा खत्री चाहिँ कतार जानु हो।
हामीले के चाहेको छौँ? हजुर, अब यसलाई
यो राज्यले सोच्नु किन नसोचेको होला? यहाँ
अब यो चाहिँ यो कुरामा चाहिँ अलिकति मेरो अलिकति फरक धारणा छ। खेलाडीहरूलाई हाम्रो सरकारले राम्रो गर्न सकेको छैन, राज्यले धेरै कुराहरू पुऱ्याउनु पर्छ भन्ने कुरामा म पनि सहमत छु। तर कम्पिटिसन अगाडि या कम्पिटिसन पछाडि भन्ने कुरामा त खेलाडीको पनि त दायित्व हुन्छ नि। यदि तुलसाले आफ्नो जिम्मेवारी निर्वाह गरेको भए आज यो साउथ एसियन गेम खेलेर अनि त्यसपछि जाँदा पनि त केही फरक पर्दैन थियो। उहाँले गर्दाखेरि नेपालको एउटा कोटा त फेरि गयो नि त। हामी त्यो इभेन्टमा दुईजना खेल्न पाउँथ्यौँ, अब एकजनाले मात्रै हाम्रो प्रतिस्पर्धा गर्नुपर्छ जहाँ हामीले पदक पाउने सम्भावना थियो। दक्षिण एसियाली खेलकुदमा तपाईँको पदक पाउनु, देशका लागि पदक जित्नु भनेको सानो कुरा हो र उहाँ जस्तो खेलाडी, मलाई राजेन्द्र भण्डारीसँग पनि मेरो पछि कुरा भयो, उहाँले भन्नुभयो सुर्खेतबाट आएको एउटा सामान्य परिवारबाट आउनु भएको खेलाडी ठिक छ, नेपालगञ्जमा उहाँ क्षेत्रीय खेल्दाखेरि उहाँको पर्फर्मेन्स देखेर यो खेलाडी राम्रो हुनसक्छ भनेर आर्मीले लियो।
छनौट गरे हो,
आर्मीले लिएपछि उहाँलाई भलिबलमा लगिएछ अलिकति हाइट भएको हिसाबले, अनि हाइट भएको हिसाबले लगेपछि तर उहाँको प्यासन चाहिँ फेरि एथलेटिक्समा रहेछ। अनि त्यसपछि फेरि उहाँलाई एथलेटिक्समा फर्काइयो र अब उहाँको सँगसँगै आफ्नो आर्मी गेम पनि अस्ति भर्खर खेलेर आउनुभयो, नेसनल रेकर्ड राख्नुभयो, अहिले पनि उहाँबाट चाहिँ मेडलको आशा गरिएको थियो।
आशा थियो, सम्भावना।
तर त्यस्तो खेलाडीले पनि आफ्नो पनि त केही रेस्पोन्सिबिलिटी हुन्छ नि, खालि देशलाई मात्रै दोष दिएर तपाईँको चाहिँ अब एउटा सामान्य परिवारबाट आएको खेलाडीले आर्मीमा गएर जोइन गरेर म खेल जीवन करियर बढाउँछु भनेर यति छोटो समयमा आफ्नो मनस्थिति धेरै परिवर्तन गर्नु पनि जरुरी पनि किन त?
तर जस्तो नि,
दक्षिण एसियाली खेलकुद खेलेर अर्को 1-2 वर्ष उहाँले हेरेर पनि जान सक्नुहुन्थ्यो नि। सारा संसार तपाईँको चाहिँ खेलकुदले पनि त लगानी त उहाँमाथि गर्यो नि त, त्यो त एक खालको धोका हो नि त। त्यसपछि पनि खेलाडीले केही नपाएर अनि त्यसपछि विदेश पलायन हुनु चाहिँ उहाँसँग एउटा तर्क हुन्छ। आज तपाईँको क्याम्पबाट छोडेर हिँडिसकेपछि उहाँलाई त एक लेभलमा भन्यो भने त भगौडा
त्यही त एउटा
तर एउटा सन्देश त हो नि त, राज्यको लागि त सन्देश हो नि त होइन र?
भन्नुपर्ने स्थिति छ नि त। त्यो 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 अर्को पाटो छ, एकदम त्यो पाटो छ।
राज्यले यो यस विषयमा चाहिँ राज्यले गम्भीर भएर लाग्नु पर्यो, यो त सन्देश पनि हो,
मैले तपाईँलाई के भन्नु खोजेँ भने एचिभमेन्ट प्राप्त गरिसकेपछि खेलाडीलाई संरक्षण गर्ने काम सरकारको हुन आउँछ, म मान्छु त्यो कुरालाई। तर जब तपाईँले आफूलाई प्रुभै नगरिकन तपाईँले चाहिँ खेलाडीले आफूलाई पनि त प्रुभ गर्ने ठाउँमा त प्रुभ गर्नु पऱ्यो नि त। तपाईँ क्याम्पमा बस्नुहुन्छ, अर्को खेलाडीको एउटा कोटा गयो तपाईँको कारणले गर्दा तपाईँ सरक्क चाहिँ विदेश राखिदिनुहुन्छ। अब अहिले अर्को खेलाडीलाई तपाईँ रिप्लेस गर्न पनि मिल्दैन, तपाईँ आफ्नो चोइसमा मात्रै हिँडेर त भएन नि त। एउटा विधि परिधिमा बसेको त्यो खेलाडीको डिसिप्लिन त देखिएन नि त। आज तपाईँको साउथ एसियन गेमको भन्दा अगाडि चर्चा के हो भने खेलाडी भाग्यो भन्ने चर्चा भयो, जुन हाम्रो लागि त राम्रो होइन नि त, नेपाली खेलकुदको लागि राम्रो होइन, एउटा खेलाडीको लागि राम्रो होइन।
होइन,
त्यसले सन्देश राम्रो दिन सकेन।
सन्देश राम्रो गएन।
सरकारले गर्नुपर्ने कुरा दायित्व आफ्नो ठाउँमा छ, खेलाडीलाई गर्न सकेको छैन भन्ने कुरा त तपाईँ हामी यहाँ घन्टौँ बहस गर्न सक्छौँ, तर खेलाडीले गर्नुपर्ने कुरा के त? उसले पनि त आफ्नो पनि दायित्व त हुन्छ नि, राज्यप्रति उसको दायित्व हुँदैन, समाजप्रति उसको दायित्व हुँदैन।
आफ्नो ड्युटी दायित्व पुरा गर्नु पऱ्यो हो।
उसले के सन्देश दिनु, उसले सेनाप्रति के जवाफ दियो? उसको सेनामा त एउटा के हुने, उसले त सेनामा एउटा कमिटमेन्टका लागि तपाईँको चाहिँ सेनामा भर्ती भएको होइन, उहाँ त खेलाडी मात्रै होइन सेना पनि हो नि त।
सेनाको भूमिका के त्यो पनि
यो सब कुराहरू चाहिँ खेलाडीको पाटोबाट गर्नुपर्ने कुराहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सधैँ सरकारलाई मात्रै गाली गरेर आफ्नो तपाईँको कर्तव्यबाट च्युत हुन मिल्दैन नि त। उहाँ पनि त एउटा नागरिक हो नि। त्यो नागरिक भएको नाताले मैले उहाँको आलोचना गर्न खोजेको होइन, उहाँको आफ्ना बाध्यताहरू होला, तर खेलाडी भनिसकेपछि एउटा खेलाडीले डिसिप्लिनमा बस्नुपर्छ। तपाईँ मन्दिर जान्छु भन्ने पूजाको सामान बोकेर अनि तपाईँ एयरपोर्ट जानुभयो भने त त्यो त नेपालको लागि त दुःखको कुरा हो नि त। भोलि सबै खेलाडीलाई तपाईँ अनुमान गर्नुहोस्, आज 10वटा खेलाडीले करातेको त्यसै गरी 10वटा खेलाडी बाहिर गइदिएको भए हामी आज मेडलको विषयमा यहाँ चर्चा गर्न बस्न पाउँथ्यौँ, हाम्रै समाचारहरू आलोचनाले भरिएको हुन्थ्यो, सबै खेलाडी विदेश भाग्यो भने। अनि खेलाडीले चाहिँ आफ्नो दायित्व पुरा गर्नुपर्ने अनि अरूले मात्रै पुरा गरिदिनुपर्छ भनेर भन्ने पनि अधिकार हामीसँग रहँदैन। यदि खेलाडीले आफ्नो कुरा राख्ने हो भने आफूले गर्नुपर्ने ठाउँमा पनि त्यो त गर्नुपर्छ। दीपक श्रेष्ठले चाहिँ दुईवटा गोल्ड मेडल नजितेको भए आज उहाँले भन्ने कुराको केही अर्थ हुन्थ्यो होला र? उहाँले देशका लागि खेल्नुभयो, आफ्ना लागि खेल्नुभयो, आफ्नो लागि पनि त खेल्ने हो नि त। उहाँको देश सँगसँगै आफ्नो लागि खेल्नु भएन र उहाँले म जित्छु भन्ने उहाँलाई एउटा उहाँले गरेको मेहनत त देशलाई चिनाउनु भयो, तर उहाँको लागि पनि त हो नि त,
सबैभन्दा पहिला आफ्नो लागि खेल्यो नि
म
आफ्नो लागि हो नि।
त, आफ्नो लागि खेल्यो, एक्ज्याक्टली हो।
तपाईँसँग म जोडिन चाहेँ होइन, यही विषयमा होइन। जस्तै एउटा खेलाडी भाग्दाखेरिको पीडा एउटा प्रशिक्षकलाई कस्तो, त्यो त तपाईँले भोग्नु भएको छ अहिले।
करातेकोले धेरै पदक ल्याइरहेको छ, तेक्वान्दोमा पदक आइरहेको छ। नेपालले आशा गरेको पनि तेक्वान्दो कराते नै हो होइन, अरूमा खासै नेपालले आशा पनि गरेको छैन। किनकि नेपालको अघिल्लोदेखिको इतिहासलाई हेर्ने हो भने आठौँ सागमा 31वटा स्वर्ण जितेको थियो, त्यस पछाडि दोहोरो अङ्कको स्वर्ण यो अहिले 13औँ पटकमा जुन घरेलु मैदानमा भइरहेछ आफ्नै होम ग्राउन्डमा होइन, यो मात्रै हो, नभए दोहोरो अङ्कको अहिलेसम्म स्वर्ण थिएन। त्यो खेलाडी भाग्दाखेरिको एउटा पीडा प्रशिक्षकलाई कस्तो
त्यही त, अब त्यसलाई त दसौँ वर्षसम्म एकैचोटि खेलाडी आज राख्यो, आज तयार पार्यो अनि भोलि नै उसलाई खेलाउन सक्ने र त्यसबाट रिजल्ट ल्याउने कुरा त हुँदै हुँदैन होइन। त्यसलाई एउटा खेलाडीलाई उ गर्न तयार गर्न चाहिँ दसौँ वर्ष लाग्छ। त्यसो दसौँ वर्षसम्म मिहिनेत गरिसकेपछि त्यो खेलाडीलाई अब बिस्तारै बिस्तारै सबै चिजहरू होइन, जब ऊ एचिभमेन्ट लिनलाई तयार हुन्छ र त्यसपछि उसले चाहिँ नि भविष्य, आफ्नो भविष्य के छ यो खेलकुदमा भन्ने खालको कुराहरू उसलाई चाहिँ नि विभिन्न बाध्यतालाई घेर्छ नि। त्यो बेलामा अब उसले चाहिँ नि बाध्यताका कारणले गर्दाखेरि यहाँबाट चाहिँ पलायन हुनुपर्ने अवस्था आउँदाखेरि त हामीलाई त धेरै निराशा हुन्छ नि, किनभने हामी तयार पार्यौँ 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 पार्यौँ, जब चाहिँ त्यहाँबाट चाहिँ नि होइन एउटा बिरुवालाई हुर्कायो हुर्काएर जब फल दिने बेलामा चाहिँ नि होइन त्यो बिरुवा मऱ्यो भने त कामै भएन नि।
बेलामा चाहिँ
कति पीडा भयो होला होइन,
धेरै नै धेरै कुराहरू छन्।
उहाँको प्रशिक्षकको तपाईँ कुरा सुन्नुहुन्छ भने उहाँले भन्नुहुन्थ्यो म त रुन पनि सकिरहेको, रुनु कि हाँसौँ भइरहेछ भन्नुहुन्थ्यो कि एउटा कोचलाई हुने
हो एकदम।
पीडा जस्तो अब अहिले चाहिँ अहिलेको पेरिफेरलाई जोडौँ फेरि होइन, जो एउटा खेलाडी खेल छोडेर मैदान छोडेर भाग्नुभयो, आफ्नो देशको लागि एउटा आशा, पदकको आशा पनि गरेको थियो, जो
तपाईँको चाहिँ पीडा हुने त्यो।
हजुर हजुर
प्रकाशले भने जस्तो यो चाहिँ प्रशिक्षकले पनि भनिसक्नु भएको छ होइन, पदकको आशा गरेको खेलाडी भाग्दाको पीडा पक्कै पनि छ, राष्ट्रलाई पनि क्षति पुगेको छ, एउटा पदक गुमेको छ त्यो भनौँ हामी।
हजुर हो।
तर अब चाहिँ खेलाडी नभाग्नको लागि, यो परिस्थिति फेरि सिर्जना नहुनको लागि होइन, यो 13औँ सागमा भाग्नुभयो खेलाडी भाग्नुभयो, तर अब बाँकी कुनै पनि प्रतियोगिताहरूमा नभाग्नको लागि, तालिमलाई नछोड्नको लागि, वैदेशिक रोजगारीमा चाहिँ नजानको लागि खेलाडीलाई राज्यले के के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा गर्नुपर्ने काम त एउटा सबैभन्दा पहिला त खेलाडीको जुन एउटा क्याटेगोराइज नै गर्नु पर्यो क्या, कुन चाहिँ खेलमा जित्यो भने कति के गर्ने सरकारले त्यो एउटा मापदण्ड तय गर्नु पर्यो। अहिले हामी एक्जामै अग्रिम घोषणा मात्र होइन, घोषणा त यहाँ हुन्छन् कति हुन्छन् हुन्छन्, तर यो कार्यान्वयन हुँदैन होइन।
अग्रिम घोषणा गर्नु पर्यो, कार्यान्वयन भएन होइन,
अब घोषणा भन्दा नि हामीले अघि नै प्रकाशजीले भन्नुभयो सबै चिज चाहिँ नि अब सरकारको एउटा नियममा, जस्तै हाम्रो रातो किताबमा परिसकेपछि त्यो होइन वार्षिक बजेट त आएको आइ हुन्छ नि भन्ने खालको कुराहरू, त्यस्ता खालको एउटा नियम नै भन्नु पर्यो।
बजेट
जस्तै अस्ति अब 90 राष्ट्रिय खेलकुद परिषदको 90औँ बोर्ड बैठकबाट पारित भएर त्यसपछि मन्त्री परिषदले सुद्धा के पारित गरिसकेको चिज जो चाहिँ नि साफ गेममा गोल्ड मेडल ल्यायो भने 5 लाख रुपियाँ, सिल्भर मेडल ल्यायो भने चाहिँ नि 3 लाख, अनि ब्रोन्ज मेडल ल्यायो भने 2 लाख, त्यो इन्डिभिजुअल खेललाई होइन, सामूहिक खेललाई त्यही अनुसारले अर्को अलिअलि कम छ।
3 लाख
अब यो कुराहरू अहिले खेलकुद परिषदमा आउनुभएका जो चाहिँ अहिले भर्खरै भर्खरै आउनु उहाँहरूलाई पनि यो कुराको ज्ञान रहेनछ।
पदाधिकारीहरूले
अस्ति एउटा कार्यक्रममा खेलाडीलाई यो पुरस्कार घोषणा गर्ने कार्यक्रममा उहाँहरूले आफैले भन्दै हुनुहुन्थ्यो कि
3 2 1 3 2 1
7 लाखको कुरा आयो होइन त्यहाँ त।
हामीले विगतमा दिइरहेको थियौँ, 3
भन्नुभयो,
हजुर,
2 1 दिइरहेको थियौँ भन्ने खालको कुराहरू आइसकेपछि किन यो 12 सागमा त त्यही कुरालाई नियम उ गरेर नियमलाई टेकेर 5-5 लाख पुरस्कार त दिइसकेको रहेछ, तर त्यहाँ फेरि 3 लाख भन्दाखेरि उनीहरूले चाहिँ बढाउँछ कि भन्ने खालको चाहिँ सबैले खेलाडीलाई आशा गरेर गएको थिए, त्यहाँ त घटेको कुरा पो सुनायो, त्यसले गर्दाखेरि खेलाडीमा निराश भयो।
उहाँहरूलाई नै थाहा छ।
भने मतलब खेलाडीलाई चाहिँ थाहा छ, त्यहाँका पदाधिकारीलाई चाहिँ यो कुराहरू अलिकति ज्ञान भएन, यो कुराहरू पनि उहाँले चाहिँ त्यो कुराहरू होइन यसले गर्दाखेरि खेलाडीमा निराशा पैदा हुन्छ है भन्ने खालको कुराहरू सबै पहिला अध्ययन गरेर यो कुराहरू बोल्नुपर्छ भन्नुपर्छ भन्ने खालको चाहिँ हाम्रो त्यो धारणा रह्यो। त जहाँसम्म तपाईँले कुरा गर्नुभयो यस्तै खालको कुराहरू अब हामीले भनेका छौँ। यहाँ देशको लागि योगदान दिने खेलाडीहरू धेरै छन् होइन, त्यसलाई पहिला क्याटेगोराइज गराएर र तिमीले यो जिते बापत तिमीलाई यति, जस्तै अब 3मा 3भन्दा बढी स्वर्ण पदक साफमा जित्नेलाई चाहिँ 25 लाख रुपियाँ चाहिँ नेपाल सरकारले दिने भन्ने खालको चाहिँ एउटा भएको छ। अब यो त बनिसकेको छ नि त, दिपक विष्ट र बैकुण्ठ दाइले त पाउनु भयो नि होइन, अब नेक्स्ट अरूले पनि पाउँछन्, अर्कोले अर्को पुस्ताले पाउँछन्, यो कुरा त अब लागु हुन्छ नै होइन।
अर्को पुस्ताले पाउनु पर्यो।
त्यसै गरी अब साफमा स्वर्ण पदक जित्ने खेलाडीलाई 5 लाख रुपियाँ होइन, अनि त्यस दोहोरो जित्नेलाई के
दोहोरो जित्नेलाई के, एसियन च्याम्पियन हुनेलाई
आखिर
त्यो छैन
के,
त्यो इन्डिभिजुअल गेम हो नि त, इन्डिभिजुअल गेममा त तपाईँलाई चाहिँ दुईवटा पदक एउटाले जित्यो भनेदेखि त डबल पाउनु पऱ्यो नि त होइन, किनभने अर्को व्यक्तिले खेल्थ्यो त्यो इन्डिभिजुअल गेम भएकोले गर्दा
हो, त्यही त दोहोरो जित्नेलाई के त्यो छैन हो, त्यस्तो कुराहरू छैन हामीसँग। अनि धेरै धेरै समयसम्म चाहिँ उसले चाहिँ नि यहाँ खेलकुदलाई योगदान दिइसकेपछि पनि उसको एउटा जीविकोपार्जन गर्न सक्ने खालको अवस्था छैन भने उसलाई त विभिन्न सेक्टरमा त होइन, अब जस्तै कृषिमा काम गर्ने मान्छेहरूलाई चाहिँ सरकारले लोन दिने खालको व्यवस्थाहरू छ होइन। हाम्रो खेलाडीहरूलाई पनि अब उसले केही व्यवसाय खेलकुद छोडेर चाहिँ के व्यवस्था गर्न छोड्यो भने उसलाई त्यस्तो खालको सुविधाहरू दिनु पऱ्यो।
राज्यले त्यो सुविधा दिनु पर्यो।
अनि सँगसँगै हाम्रो खेलाडीहरू जो चाहिँ नि आफ्नो खेल जीवनमा त बस्यो बस्यो ऊ यहाँ उसले दिनुपर्ने योगदानहरू जति पनि छन् सबै दियो, त्यसपछि उसले जहाँ जहाँ जान चाहन्छ होइन, अमेरिका युरोप कता उसले भने ठाउँमा चाहिँ त्यसलाई पठाएर चाहिँ नि हामीले अब तिमी सिक्न हो कि सिक्ने हो कि रोजगारीमा जान चाहन्छ कि ती कुराहरूको व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने होइन, खेलाडी चाहिँ उल्टो सबै खेलाडीहरू चाहिँ भाग्ने होइन कि सबै ओहो यसमा त भविष्य छ है भन्ने हिसाबले चाहिँ नि आइदिन्थे भन्ने खालको चाहिँ हामीलाई लाग्छ। हामीले यो कुराहरू पटक पटक सरकारलाई माग गर्छौँ, तर यो कहिले पनि इम्प्लिमेन्ट भएन।
यो पुरा नहुने कारण नहुँदाखेरि चाहिँ के कारणले होला जस्तो लाग्छ? तपाईँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ, विगत खेल्नुभयो तपाईँले होइन, राष्ट्रको लागि खेल्नुभयो, देशको झन्डा बोकेर खेल्नुभयो, के कारणले चाहिँ नभएको जस्तो लाग्छ अहिले यतिखेर?
यो हामीले यो कुराहरू अब तपाईँले भन्नुभयो के कारणले भने, यो त हामीलाई चाहिँ के लाग्छ भने सरकारमा आउने जो व्यक्तिहरू छन् त्यहाँ चाहिँ नि अब खेलकुदको नेतृत्व गर्ने मान्छे कहिले त्यहाँ पुग्न सकेन होइन, अनि राजनीति गरेर मान्छे आउने मान्छे आउँछ, उहाँहरूले चाहिँ अब धेरै आश्वासन बाँडी आउँछ, त्यही अनुसारले हामीलाई पनि आश्वस्त, खालि आश्वासन बाँड्ने, भाषणमा आश्वासन बाँड्ने, अनि त्यो कार्यान्वयन नहुने, कार्यान्वयन कहिले नहुने। त्यही कारणले गर्दाखेरि उहाँले खेलकुद साँच्चै नै खेलकुद बुझ्ने भएको भए, खेलकुदलाई धेरै माया गर्ने व्यक्तिहरू त्यहाँ पुगेको भए सायद हामीले इम्प्लिमेन्ट हुन्छ कि भन्ने खालको आशा गर्न सक्थ्यौँ होइन। त्यही भएर अब त्यस्तो खालको त्यस्तो ठाउँमा चाहिँ नि खेलकुदमै बुझेको मान्छेहरू चाहिँ जाओस्, पुगोस् भन्ने चाहिँ हाम्रो चाहना छ। त्यो यदि त्यो ठाउँमा होइन, इम्प्लिमेन्ट गर्ने ठाउँमा जो चाहिँ नि लागू गर्न सक्ने ठाउँमा त्यस्ता खालको व्यक्ति पुग्यो भने चाहिँ सायद हाम्रा मागहरू पुरा हुन्छन् कि भन्ने लाग्छ।
म प्रकाशजीतिर आउँछ होइन, नेपाललाई तपाईँले अध्ययन गरिराख्नु भएको छ खेललाई होइन, नेपालले अथवा हरेक खेलाडीले राष्ट्रको लागि खेल्छन्, झन्डा देशको झन्डा बोक्छ, त्यतिखेर फरक खालको एउटा आँसु बग्छ। आयुषा शाक्यले जुन आँसु बगाएको हामीले हिजो मात्रै हेऱ्यौँ होइन, तर राज्यले यो मूल्याङ्कन नगर्ने, खेलाडीहरूलाई चाहिँ वास्ता नगर्नुको कारण चाहिँ के होला? यो यसको कमजोरी कहाँ होला अथवा के कारणले गर्दा चाहिँ खेलाडीले अहिलेसम्म मैले देशको लागि खेलेँ, खेलमा म्याटमा मात्रै भन्ने, रिङमा मात्र भन्ने, तर वास्तवमा उसले भित्री रूपमा महसुस गर्न नसक्ने कारण चाहिँ के होला?
एउटा खेलाडीहरूकै यो आफ्नै अनुभवले होला, हामी चाहिँ खेलाडी भनेका राष्ट्रको गहना हौँ भनेर भन्ने चलन छ। त्यो चाहिँ के भने राम्रो सभा समारोह भएपछि लगाउने, यसो चिरिचेट्ट पर्ने
लगाउने
भाषण
देखाउनको लागि हामीसँग यस्तो छ, हामीसँग यस्तो खेलाडीहरू छन् भनेर त्यो गहना जति बेला हामी युज गर्छौँ त्यसै गरी खेलाडीको पनि युज गर्ने भन्छ। तर अहिले त्यसको अलिकति परिवर्तन भएर आएछ के भने खेलाडीहरू के भन्नुहुन्छ भने गहना भनेको त के रहेछ भने धेरै जसो चाहिँ लुकाएर राख्ने, धेरै जसो चाहिँ थन्काएर राख्ने, आवश्यक पर्दा मात्रै निकाल्ने, अनि त्यो कहिलेकाहीँ हराएको पनि थाहा पाउँदैन, तपाईँ कहाँ राख्यो भन्ने नै थाहा नपाइने कि।
राख्ने
हाम्रो खेलाडीलाई पनि त्यही अवस्था भएको छ। राज्यले यो गर्ने हो, खेल क्षेत्रमा लाग्नेलाई यो हाम्रो त प्राथमिकतामै खोइ परेको र यदि हाम्रो प्राथमिकतामा खेलकुद पर्थ्यो भने मैले अघि तपाईँलाई लामो फेरिस्त बताएँ भौतिक पूर्वाधारको हाम्रो अवस्था के थियो। भौतिक पूर्वाधारमा त हामीले लगानी गर्न सकेनौँ, जहाँबाट रिटर्न आउँथ्यो, जहाँबाट सरकारले आर्जन गर्न सक्छ, जहाँबाट मनग्गे पैसा कमाउन सक्छ, त्यो ठाउँमा त हामीले इन्भेस्ट गरेका छैनौँ भने त खेलाडीको लागि गरेको इन्भेस्ट त सायद उसका लागि त्यसबाट केही आउटपुट आउँदैन, रिजल्ट आउँदैन भन्ने हुनसक्छ। मैले तपाईँलाई उदाहरण किन दिन चाहेको भने नेपालमा जस्तो फुटबल क्रेज सायद साउथ एसियामा छैन। नेपालमा जस्तो क्रिकेटको दर्शक इन्डिया पछाडि, बङ्गलादेश पछाडि, श्रीलङ्का पछाडि, एसियामा त तपाईँ हेर्नुहुन्छ भने साउथ एसियामा त्यति दर्शक छ। भलिबलमा हाम्रो त्यति नै राम्रो दर्शक छ। मास गेममा हामी त्यति राम्रो दर्शकहरू भएको ठाउँमा कभर हल छैन, स्टेडियम छैन, फुटबल खेलाउन सक्दैनौँ, क्रिकेट खेलाउन सक्दैनौँ, भलिबल खेलाउन सक्दैनौँ। यो सब चिज चाहिँ के छ भने हाम्रो नेपालको कन्टेक्स्टमा हेर्नुहुन्छ भने दर्शकले पैसा तिरेर खेल्न आयोजना गर्न सक्ने खेलहरू हुन् यिनीहरूमा खोइ हाम्रो ध्यान।
अथवा प्राइभेट जति भएका छन् प्राइभेट सेक्टरबाट भएका छन्, जस्तै तपाईँलाई डिपिएल क्रिकेट भयो तपाईँलाई होइन, इपिएल क्रिकेट भयो, डिपिएल क्रिकेट भयो, तपाईँलाई
प्राइभेट सेक्टर भन्दा पनि सङ्घले आफ्नो हिसाबले क्रिकेटको हकमा तपाईँ भन्नुहुन्छ भने भन्नुहोस्, अरू जिल्लामा तपाईँको हुने फुटबलहरू भन्नुहोस्,
राज्यले गरेको छैन, राज्य उपस्थिति छैन, तर एउटा चाहिँ सङ्घ संस्थाले इभेन्ट भइरहेको छ।
इभेन्ट त भइरहेको छ भनेपछि सरकारले त्यो चिजहरूमा ध्यान हामीले किन दिने? हामी त स्पोर्ट्स भनेको त अहिले यो उद्योग हो, यो इन्डस्ट्री हो। हामी त्यही जनताबाट लिएको पैसाले त्यही खेलाडीहरूलाई ट्रेनिङ गराउन सक्छौँ, सुविधाहरू दिन सक्छौँ र तपाईँले जनताबाट लिएको पैसा खेलाडीलाई सुविधा दिनुभयो भनेर कसैले तपाईँलाई विरोध गर्दैन त्यो खालको। किनभने हाम्रो खेलाडीहरूलाई त्यति माया गर्छ जनताले, त्यति माया गरेको छ। खेलाडीको बारेमा त नराम्रो पनि सुन्न चाहँदैन हाम्रो जनता, मैले महसुस गरेको छ। यति हुँदाहुँदै पनि हाम्रो खेलाडीहरूले दिनुपर्ने चिज आफ्नो ठाउँबाट धेरै दिनुभएको छ होला। एकाध कुरामा केही खेलाडीहरूका पनि कमजोरी रहलान्, त्यो कुरालाई तपाईँ नियमन गर्नुहोस् न, त्यसमा त समस्या भएन नि। तर तपाईँले आफूले गर्नुपर्ने कुरा चाहिँ सरकारले गर्नुपर्ने कुरामा चाहिँ गर्नु पऱ्यो। अब सरकार भनेपछि यहाँ सरकारको कुरा मैले गरेँ भने अमूर्त जस्तो हुन्छ, यो कसलाई भनेको भने जस्तो हुन्छ कि। सरकार भनेको राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय र खेलकुद मन्त्रालयभन्दा पनि माथि नेपाल सरकार। त्यो भनेको अहिले इन्डिभिजुअल कोही बसेको कोही व्यक्तिलाई भनेको होइन, हाम्रो सरकार भनेको यो लिगेसीलाई नै भनेको, मैले हिजोदेखिकै कुरालाई भनेको, आज मात्रै आएर भनेको होइन, एउटा कसैलाई पर्टिकुलर दोष दिनलाई होइन। हामीले खेलकुदलाई खोइ त प्रायोरिटीमा राखेको। नेपाललाई पदक दिलाउने खेल कुन कुन हुन्, हाम्रो परम्परागत खेल कुन कुन हो, हाम्रो सम्भावना भएको पर्यटनसँग जोडिएको खेल कुन कुन हो, हामीले पैसा कमाउन सक्ने खेल कुन कुन हो, हामीले विदेशीलाई आकर्षित गर्न सक्ने खेल कुन हो र हाम्रो रियल मासले मन पराउने खेल कुन हो, यी कुराहरू हामीले किन छुट्याउन नसक्ने?
अथवा जस्तो यसलाई नै तपाईँ आफै पनि विश्लेषण गरिराख्नु भएको छ होइन, यसलाई चाहिँ नेपालमा चाहिँ नेपालको राजनैतिक दल, सबै राजनैतिक दलका नेताहरू जो मन्त्री बन्छन्, जसले सरकार चलाउँछन्, उनीहरूमा पनि खेलकुद विधालाई हेर्ने अलिक विज्ञको अभाव भएको कारणले यस्तो भएको हो कि?
हाम्रो राजनीतिमा त एकदम ठुलो खालको समस्या म देख्छु। राजनीति के का लागि गर्ने? तपाईँ आफू सफल हुनको लागि मात्रै गर्ने हो कि समाजका लागि गर्ने हो, राष्ट्रका लागि गर्ने हो? अहिले हामी कहाँ तपाईँको के भने राजनीति गर्ने प्रदेश सांसद छ भने सङ्घीय सांसद हुने, सङ्घीय सांसद छ भने मन्त्री हुने, मन्त्री छ भने अलिक पावरफुल मन्त्री हुने, के को लागि त?
जनताप्रति उत्तरदायी हुनलाई होइन र? तपाईँको समयमा के भयो, देशले के पायो, जनताले के पायो हेर्ने त त्यो होला नि त। तपाईँको समयमा अर्थमन्त्री हुनुहुन्छ भने आर्थिक वृद्धि दर कति राम्रो भयो होला, खेलकुद मन्त्री हुनुहुन्छ भने तपाईँको पालामा खेलाडी कति उत्पादन भयो, खेलाडीले कति मेडल जिते, तपाईँले सुविधा कति दिनुभयो, मापदण्ड त हुन्छ होला नि। हामी कहाँ त त्यो मापदण्ड कसैले कसैलाई हेर्ने चलन छैन। यदि तपाईँले खेलकुद मन्त्रालय, खेलकुद परिषद जिम्मा दिनुहुन्छ भने उहाँको पनि त मूल्याङ्कन हुनु पऱ्यो नि। हामी कहाँ त यहाँ तपाईँको चाहिँ आयो 4 वर्ष काम गर्छ, उसले न तपाईँको राम्रो काम गर्यो न नराम्रो काम गर्यो, त्यसको इभ्यालुएसन कहीँ पनि छैन। र अर्को मैले अन्तिममा तपाईँसँग जोड्न चाहेको कुरा, हामीले धेरै कुराहरू आज गऱ्यौँ, अलिकति मैले तपाईँलाई भन्न खोजेको चाहिँ के भने नेपाली खेलाडीको क्षमता हामी मार्सल आर्टमा मात्रै देखिरहेको छौँ, मार्सल आर्ट मात्रै भनिरहेको छौँ, तर मार्सल आर्टभन्दा फरक पनि हामीले अब सफलता हासिल गर्न थालिसकेका छौँ। आज मात्रै तपाईँ हिजो मात्रै हेर्नुहुन्छ भने ट्रायथलोनमा हामीले गोल्ड मेडल जित्यौँ, आज हेर्नुहुन्छ भने डुआथलोनमा हामीले चाहिँ गोल्ड मेडल जितेका छौँ। आज मात्रै तपाईँ हेर्नुहुन्छ भने नेपालले हिस्ट्रीमा पहिलोचोटि महिला एथलेटिक्समा चाहिँ हामीले स्वर्ण पदक जितेका छौँ।
स्वर्ण पदक
भनेपछि नेपाली खेलाडीमा कति सम्भावना छ तपाईँ हेर्नुहोस् न। सम्भावना हामीसँग हरेक खेलमा हामीसँग सम्भावना छ। अब ती खेलहरूमध्येमा पनि सरकारले लगानी के केमा गर्ने भन्ने छुटाउनु परेन। करातेलाई तपाईँको चाहिँ केही अलिकति माया गरेको देखिन्छ, किनभने लामो इतिहास भएको हिसाबले भनिन्छ खेल, नत्र चाहिँ तपाईँको हरेक सङ्घलाई हामीले आर्थिक चाहिँ सहयोग पनि गर्न सकेका छैन सरकारले, आफ्नो हिसाबले मात्रै चलेको छ सङ्घहरू।
जस्तो मैले जस्तो यसलाई नि खेललाई विकास गर्नको लागि, खेललाई अलिकति चाहिँ अगाडि बढाउनको लागि इन्डिभिजुअल भइरहेको छ होइन, नेपाली खेलाडीले साँच्चैको देशको लागि गरिरहेको छ, तर यो राजनैतिक भागबन्डा चाहिँ नगरेर चाहिँ खेल क्षेत्रमा पनि त्यस्तै खालको व्यक्ति राखिदिने थियो भने चाहिँ अझ अगाडि बढ्न सक्थ्यो है।
म त अझ के सल्लाह दिन्छु, त्यो त एकदम कुरा तपाईँ सही हो। म त के सल्लाह दिन्छु भने हाम्रो प्रायोरिटी गर्नुहोस् तपाईँ, कुन कुन खेल, 10वटा खेल्ने, 20वटा खेल्ने, 50वटा, कतिवटा खेल खेल्ने। हामीले 200वटा खेल खेल्नु पर्दैन। अहिले 200वटा सङ्घ छन् हाम्रो राष्ट्रिय खेलकुद परिषदमा दर्ता, त्योभन्दा बढी होला। 200वटा खेल नेपालले धान्न पनि सक्दैन, त्यसमा खेलाडी त पनि पाउनुहुन्न। राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका सङ्घ तपाईँ हेर्नुहुन्छ भने खेलै नभएका सङ्घ पनि दर्जनौँ तपाईँ पाउनुहुन्छ। हामीले के के कुरा हो, ओलम्पिक गेम हो, एसियन गेम हो, साउथ एसियन गेम हो, मेन कुरा हामीले टार्गेट गर्ने यति तिनवटालाई हो। त्यसमा हामीले मेरो ओरिएन्टेड कुन कुन खेल हो, तपाईँ दिनुहोस् न 2-4 करोड, 2-2 करोड दिनुहोस् न, एक वर्षमा तिम्रो रिजल्ट म हेर्छु, तिम्रो खेलाडी उत्पादन म हेर्छु, 10 करोड एउटा सङ्घलाई दिएर काम गर भनेर देखाउनुहोस् न। अहिलेसम्म हाम्रो सङ्घहरूले हरेक इभेन्ट गर्नु पऱ्यो भने तपाईँको राष्ट्रिय खेलकुद परिषदमा गएर लौ न प्रभु मलाई चाहियो भन्छ, अनि सदस्यहरूले हेर्नुहुन्छ ओहो यत्रो पैसा भनेपछि उहाँले 20 लाख मागेको छ भने 10 लाख घटाइदिनुहुन्छ, अनि त्यहाँ गएर तपाईँको खुसामत गर्दा गर्दै इभेन्ट पनि तपाईँको गुज्रिसकेको हुन्छ, पैसा नपाउने कन्डिसन छ। किन त्यो हामी चाहिँ माग्ने अनि उहाँहरू चाहिँ दिने? तपाईँ करातेलाई वर्षमा 1 करोड रुपियाँ दिने, भलिबललाई तपाईँ 1 करोड रुपियाँ दिने, नेसनल गेम भएको कारणले अर्को 1 करोड दिने, तर हामीलाई यो यो चिज चाहिन्छ, तपाईँलाई रिक्वायरमेन्ट तपाईँको यो यो छ, हामीले यो पुरा गर्छौँ, तपाईँले हामीलाई रिजल्ट दिनुपर्छ, किन नभन्ने? त्यो स्थिति हामी नसोच्ने किन? हामी कहाँ त थुप्रै आयोजनाहरू भएका छन् त, अनि खेलकुदको चाहिँ तपाईँले गर्न पर्ने, अरू क्षेत्रमा चाहिँ सबैतिर लगानी गर्नुपर्ने, अनि खेलकुदमा लगानी गर्नुपर्ने, अनि रिजल्ट चाहिँ तपाईँलाई के चाहिने भने खेलाडीबाट त्यहीँबाट रिजल्ट चाहिने तपाईँलाई।
खेललाई बुझ्नु पऱ्यो, म खेललाई बुझ्नु पऱ्यो होइन। हामी अन्तिम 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 समयमा छौँ कार्यक्रमको होइन। म तपाईँसँग थोरै जोड्न चाहेँ यो अन्तिम समयमा। अबको आशा, अबको सम्भावना जुन खेलमा देखिएको छ, यतिखेर आम खेलतिर लाग्न चाहने, जो नेपालको कुनै पनि विधा होस्, तेक्वान्दो, कराते, तपाईँ करातेको प्रशिक्षक हुनुहुन्छ, यो विधामा लाग्न चाहने र राष्ट्रको लागि खेल्न चाहने सोच राखेका युवाहरूलाई के भन्नुहुन्छ?
अब आठौँ साफमा पनि त्यस्तो खालको एउटा माहौल आएको थियो होइन। आठौँ साफ सकिसकेपछि ओहो सबैले अब छोराछोरीलाई चाहिँ खेल खेलाउनुपर्छ है भन्ने खालको चाहिँ एउटा माहौल आयो। हामीले चाहिँ त्यो कुरालाई चाहिँ नि क्याच गर्न सकेनौँ। अहिले फेरि पुनः एकछिन दोहोरिएको छ नेपालमा 13औँ साफ होइन, जुन खालको एउटा सफलताको साथ आयोजना भएको छ, त्यही अनुसारले चाहिँ नि खेलाडीहरूले पनि सफलता प्राप्त गरेका छन्। अब एउटा माहौल बनेको छ खेलकुदमय होइन। त्यसमा चाहिँ नि सबै अब युवाहरूदेखि लिएर आफ्ना बच्चाहरू जो चाहिँ प्यारेन्ट्सहरू छ तिनीहरूले पनि खेलकुदमा चाहिँ केही छ है भन्ने खालको चाहिँ नि एउटा सन्देश दिलाउन सक्ने काम चाहिँ राज्यले पहिला गर्नु पर्यो होइन। यो साफ गेममा यसरी जितेको खेलाडीलाई चाहिँ यस्तो छ होइन, र खेल्दाखेरि चाहिँ नि अब केही पछुतो मान्नुपर्ने छैन है, भविष्य चाहिँ बन्दो रहेछ भन्ने खालको चाहिँ एउटा चाहिँ सन्देश चाहिँ सरकारले दिइसकेपछि या चाहिँ राज्यले यो कुराहरू चाहिँ अब अहिले प्रत्याभूति गरिसकेपछि हाम्रा खेलाडीहरू जो चाहिँ अब चाहन्छन् होइन, अब राज्यको लागि चाहिँ के गर्न चाहन्छन् भने तिनीहरू चाहिँ मजाले निर्विवाद तरिकाले ढुक्क साथले चाहिँ उनीहरू आउँछन्। नत्र अन्य यो सङ्घ संस्थाहरू पनि छन् जति पनि छन्, अहिले एउटा अवसर हो उहाँहरूलाई पनि, जुन जति पनि विवादमा अल्झेर विगतका दिनमा गर्न सकेन, आठौँ साफ गेमले त्यो अवसर दिँदा दिँदा पनि गर्न सकेन, अहिले फेरि उहाँहरूलाई पनि एउटा अवसर आएको छ। यो कुराहरूलाई चाहिँ नि उहाँहरूले चाहिँ मनन गरेर हामीले विगतका दिनमा गर्न सकेनौँ, अहिले फेरि आएको छ, अब हामीले चाहिँ यसलाई चाहिँ दुरुस्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, एकदमै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एउटा लङ टर्मको भिजन राखेर चाहिँ उहाँहरूले कार्य गर्नुभयो भने हाम्रा नेपाली युवा पुस्ताहरू चाहिँ खेलकुदमा रमाउँछन्। अन्यथा फेरि हाम्रो पुरानै त्यो आठौँ साफमा जुन खालको एउटा आयो फेरि गयो, त्यो अवस्था चाहिँ नआओस् भन्न चाहन्छु म चाहिँ।
हवस् त, यो अमूल्य समयको बावजुद आइदिनु भएको छ, आफ्नो अनुभव पनि र नेपाली खेलको बारेमा यहाँले जानकारी राखिदिनु भयो, तपाईँले खेललाई विश्लेषण गरिदिनु भयो। यहाँहरू दुवैजनालाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई धन्यवाद।
हुन्छ, धन्यवाद।
दर्शकवृन्द, आज मैले तेरो साग अन्तर्गत केन्द्रित भएर कुराकानी गरेँ।
नेपाली खेलकुद क्षेत्रका लगातार आठौँ र नौौँ संस्करणमा स्वर्ण पदकधारी दीपक श्रेष्ठसँग र त्यसैगरी नेपाली खेलकुद क्षेत्रलाई निकै अगाडिदेखि नियाल्दै आउनुभएको र पत्रकारिता क्षेत्रबाट खबरदारी गर्दै आउनुभएका खेल विश्लेषक, अझ भनौँ खेलकुद क्षेत्रलाई पछिल्लो क्रममा निकै बाहिर चर्चामा ल्याउन सफल हुनुभएका हाम्रो खबर खेलकुद.कमका सम्पादक प्रकाश तिमल्सिनासँग कुराकानी गरेँ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म धेरै धन्यवाद भन्दै फेरि पनि हामी साग विशेष कार्यक्रम लिएर आउने छौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालक उत्तम रिजाल पनि बिदा हुन्छु। नमस्कार।